हाम्रा पूज्य गुरुदेव श्री हरिहर भक्ति योगीजीबाट यसको श्रवण गर्नेछौँ। गुरुजी, यहाँलाई स्वागत छ।
हरे कृष्ण हरे कृष्ण। श्रद्धेय गुरुदेवका चरण कमलमा हार्दिक नमन।
हजुर, नमन नमन।
श्रद्धेय गुरुदेवका अमृतवाणीहरू कर्मयोगको मर्म श्रवण गर्ने सौभाग्य मिल्यो। हामी अत्यन्त धन्य छौँ। आज पावनी उत्पत्तिका एकादशीको यो दिव्य क्षणमा गीताका ती ब्रह्मवाणीहरू ब्रह्मस्वरूप हाम्रो श्रद्धेय गुरुदेवको मुखारविन्दबाट सुन्न पाइयो। र अब गुरुदेवले जुन हामीलाई मार्गनिर्देश गर्नुभएको छ, गीताको एउटा भाष्यकर्ता हुनुहुन्छ उहाँ आफैमा, यति मिठो, यति सहज, अत्यन्तै सहज रूपमा हामीले आत्मसात गर्न सकिने प्र्याक्टिकल्ली गुरुदेवले हामीलाई बताउनु भएको छ। तीन चारवटा श्लोकबाट हामीलाई धन्य बनाउनु भएको छ। हामी सबैको तर्फबाट हामी अत्यन्तै आभार कृतज्ञता व्यक्त गर्दछौँ। र आज उत्पत्तिका एकादशी, यसको बारेमा छोटकरीमा भन्ने एउटा प्रयास मात्रै गर्नेछु। उत्पत्तिका एकादशी यो मार्गशीर्ष, यो मासहरूमा म मासानाम मार्गशीर्ष भगवानले विभूति योगमा पनि बताउनु भएको छ। यो मङ्सिर महिना चाहिँ भगवानको महिना हो। अहिले हामी तिथिकै हिसाबले मङ्सिर महिनामा छौँ, सौर्य महिनाको हिसाबले कार्तिकमै छौँ। मङ्सिर लागिसकेको छ तिथिको हिसाबले, र मङ्सिरको कृष्ण पक्षको एकादशी तिथि उत्पत्तिका एकादशी। वर्षमा 24वटा एकादशी हुन्छन्। हरेक महिनामा चान्द्र महिनामा दुईटा एकादशी पर्छन्, शुक्ल पक्ष र कृष्ण पक्षमा। र यस हिसाबले हरिबोधिनी एकादशी पश्चात अहिले आएको एकादशी पहिलो एकादशी मानिन्छ। सबभन्दा पहिली एकादशी कुन हुन् भन्दा उत्पत्तिका एकादशी हुन्। हामीले बुझ्नुपर्छ, यो सामान्य ज्ञान पनि हो। र एकादशीको प्रारम्भ आरम्भ कसरी भयो भन्ने विषयमा शास्त्र प्रमाण अनुसार भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्गहरू, एकादशीका महात्म्य कथाहरू हामीले श्रवण गर्ने गरेका छौँ। म विस्तृतमा गइनँ, सारमा भन्नुपर्दा सत्ययुगमा सृष्टिको आरम्भकालमा भनौँ, एउटा मुर नामक दैत्यले, पहिला अर्कै नाम थियो, तालजङ नाम गरेको एउटा दैत्य थिए दानव वंशमा। किनकि सुर असुर ब्रह्माजीकै सृष्टि हुन्। यदि सुर भएनन् अथवा असुर भएनन् भने सृष्टि चल्दैन। संसार चल्नलाई सुर र असुर दुइटै चाहिन्छ, नेगेटिभ र पोजिटिभ दुइटै चाहिन्छ। हामी पोजिटिभ हुनुपर्छ भन्छौँ नि, पोजिटिभ मात्रै भएर संसार चल्दैन, नेगेटिभ नभइकन पोजिटिभ हुनै सक्दैन। नेगेटिभ र पोजिटिभको यो संयोजनबाट नै संसार चल्ने। त्यसैले असुर पनि छन्, सुर पनि छन्, असुर वंश पनि छ, झन् ठुलो छ। जसरी कौरव धेरै छन्, पाण्डव थोरै छन्, असुर वंश पनि उत्तिकै महत्त्वपूर्ण छन्। आसुरी गुण र दैवी गुण, आसुरी सम्पदा, दैवी सम्पदा, सत्व रज तमो गुण, यी सबै सृष्टिका अपरिहार्य अवयवहरू हुन्। र मुर नामक दैत्यले घोर तपस्या गरे शिवजीको र अजेय अमर हुने वरदान मागे भगवान शिवसँग। अमर हुने वरदान त भगवानले कसैलाई पनि दिनुहुन्न, न ब्रह्माजीले, न कुनै शिवजीले अथवा विष्णुले, कसैले पनि दिनुहुन्न। तर विशिष्ट परिस्थितिमा मात्रै तिम्रो अन्त्य हुनेछ, नत्र भने तिमी अजेय अमर नै हुनेछौ भन्ने खालको एउटा क्लज सहित सशर्त वरदान दिनुभएको छ। र अत्यन्तै बलिष्ठ, अत्यन्तै अजेय, अत्यन्तै पराक्रमी त्यो मुर दैत्य, उसले अब के गर्छ त भन्दाखेरि म नै सर्वेसर्वा हुँ भनेर आफूलाई भगवान घोषणा गर्छ। र उसले स्वर्ग, पृथ्वी, पाताल, स्वर्ग, मर्त्य, पाताल, तीन त्रिलोक 14 भुवनमा आधिपत्य जमाउँछ। सबै उसको कारणले त्रस्त हुन्छन्, भागाभाग हुन्छ। सबै देवताहरू, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर सबै त्यसपछि शिवजीको शरणमा पुग्छन्, किनकि शिवजीको वरदानबाट ऊ अजेय भएको छ। तर शिवजीले आफूले दिएको वरदान आफैले उसको वध गर्न मिल्दैन, त्यो वरदान फिर्ता लिन पनि मिल्दैन।
भनेर उहाँले कहेपछि बरु भगवान विष्णु कहाँ जाउँ। कस्तो छ भन्दा यो हरि र हरको सम्बन्ध कस्तो छ भने विष्णुले शिवलाई देखाउने, शिवले विष्णुलाई देखाउने। जस्तै घरमा पनि आमा र बुवा जस्तो हो कि बच्चाले आमालाई बेसरी सताउँछ अनि बुवालाई भन् भन्ने, बुवाको डर देखाउने, बुवाले सम्झाउने, अथवा आमाले दुध काट्ने, अथवा बुवाको डरले आमासँग जाने, आमाको डरले बुवासँग जाने भने जस्तै त्यो एउटा ब्यालेन्स सन्तुलन मिलेको हुन्छ नि। त्यस्तै ब्रह्मा विष्णु शिवमा पनि त्यही, ब्रह्माजीले सृष्टि गर्ने, वरदान दिने, अनि कोही कुरा शिवजीले समाधान गरिदिने, कोही विष्णुले समाधान गर्ने, कोही कुरा विष्णुले सक्दिनँ भन्ने शिवजीले गर्ने। एउटा प्रेमको खेल हो क्या, एउटा निमित्त लीला मात्रै हो। खेल खेलिसकेपछि यो नित्य लीला रचिसकेपछि कहिले कसैले कहिले कसैले एउटा एउटा निमित्त बन्ने र एउटा एउटा भूमिका निर्वाह गर्ने मात्रै हो। त्यही क्रममा शिवजीले भगवान विष्णुलाई विष्णु कहाँ जान सुझाव दिनुहुन्छ। त्यसपछि देवगण भगवान विष्णु कहाँ पुगेपछि अनि त्यहाँ आफ्नो व्यथा, समस्या, वेदना, चोट व्यक्त गर्छन्। मूर दैत्यबाट सबै ग्रस्त भएका, पीडित भएका, आफ्नो राज्य घरबार विहीन भएको प्रसङ्ग सुनाएपछि भगवान विष्णुले शरणागत वत्सल भगवान विष्णुले श्रीहरिले आफ्ना ती दिनार्थ शरणागतहरूलाई त्राण दिनको लागि भगवानले परित्राण परायणे भगवानले चाहिँ के गर्नुहुन्छ त, मूरसँग युद्ध ललकार्नुहुन्छ। ए मूर्ख आइज, तैँले धेरै सज्जन देवहरूलाई, मनुष्यहरूलाई, सबै प्राणीहरूलाई दुःख दिइस्, अब तेरो अन्त्य हुनेछ, ल आइज मसँग युद्ध गर्न भनेर भगवानले ललकार्नुहुन्छ। युद्ध हुन्छ। त्यो मूर नामक महावीर अजेय त्यो दैत्यसँग भगवानको हजारौं वर्ष युद्ध हुन्छ। भगवानको लीला, भगवानले युद्धमा हराउन सक्नुहुन्न। भगवानले यस्तो लीला देखाउनुहुन्छ, भगवान भए त सबै चट पारिदिनु पर्ने उत्तिखेरै। जस्तो भगवान गीताकै प्रसङ्गमा पनि जोडौँ, भगवान कृष्ण सर्वसमर्थ भएको भए कौरवको बुद्धि यसो घुमाइदिनु पर्ने, उत्तिखेरै राज्य फिर्ता गरिदिनु पर्ने कौरवले, अथवा कौरव सेनालाई उत्तिखेरै ध्वस्त बनाइदिनु पर्ने, पापी पापीलाई उत्तिखेरै मारिदिनु पर्ने आगो निकालेर, किन यत्रो युद्ध रचाउनु पर्यो, निर्दोष मान्छे मार्नु पर्यो, यो त्यो भन्ने कुरोहरू आउँछ नि। ए भगवान यो दुःख दिने भए किन जन्मायो, किन बढायो, किन हुर्कायो, किन भन्ने पनि आउँछ। मान्छेहरूले यस्तो चाहिँ भगवानलाई गुनासो पनि गर्छन्, दुत्कार्छन्। त्यस्तो होइन, लीला छ। भगवान पनि आफ्नो लीलामा बद्ध हुनुहुन्छ। यो प्रेमको लीला हो। प्रेमसँगै नियम पनि छ। हरि र हरको लीला छ। हरिले प्रेम, हरको नियम, ब्रह्माको विधान, यो नियम, प्रेम, विधान, भौतिक जगतको विधान ब्रह्माजीले गर्नुहुन्छ, अनि त्यसमा मुक्ति दिने काम शिवले गर्नुहुन्छ, प्रेम दिने काम विष्णु हरिले गर्नुहुन्छ। एउटा आफ्नो भूमिका छ कि कसैले पनि आफ्नो मर्यादा छोड्नुहुन्न। नवग्रह आफ्नो मर्यादामा छन्, देवगण आफ्नो मर्यादामा छन्, प्रकृतिका पाँच भौतिक तत्त्वहरू आफ्नो मर्यादामा छन्, कसैले पनि आफ्नो चाहिँ नियम छोड्दैन। भगवान विष्णुले पनि मुरलाई त्यति सहजै वध गर्नु भएन, नसकेको अभिनय गर्नुभयो र विश्राममा जानुभयो। भगवान विष्णु बद्रिकाश्रम नजिकै हेमवती गुफामा गएर निदाउनु भयो, सुत्नुभयो। यस्तै प्रसङ्ग चाहिँ रणछोड कृष्णले मथुराबाट भाग्दै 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 जरासन्धको एउटा सेनापति कालायवनबाट बच्नलाई आफू भाग्दै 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 गएर एउटा गुफामा लुक्नु भएको थियो। एउटा मुचुकुन्द नाम गरेका राजा सुतिरहेका थिए, गएर कालायवनले लात्तीले बजार्छ छातीमा, उनको आँखा खुल्छ मुचुकुन्दको, अनि नयनबाट अग्निको ज्वाला निस्केर त्यो कालायवन भस्मीभूत हुन्छ नि। मुचुकुन्दलाई त्यहाँ भगवानले चाहिँ निमित्त बनाउनु भएको छ, आफू रणछोड भएर भाग्नु भएको छ, लुकेर बस्नु भएको छ। यस्तो लीला पनि हुन्छ। कहिलेकाहीँ मातापिताले पनि आफ्नो बच्चाहरूलाई आफूले सक्ने काम नगरिकन बच्चा मार्फत गराउनुहुन्छ नि, त्यसमा गर्व हुन्छ भगवान्लाई पनि। आफूले नगरिकन आफ्नो सन्तानबाट, आफ्नो शक्तिबाट कर्म गराउँदा भगवान्लाई पनि आनन्द आउँछ कि। हामीलाई पनि आफूले गरेको भन्दा आफ्नो बच्चा बच्चीले गरेको काममा गर्व हुन्छ नि। यो प्रेमको लीला हो कि। यस्तो प्रेम की बात है उधो, बन्दगी की कोही बात नहीं। यो प्रेममा बन्दगी हुँदैन अरे कि, त्यो बन्दगी की बात हुँदैन।
उद्धवलाई, उद्धव भनेको उद्धवलाई भगवानले भन्नुहुन्छ नि, यो प्रेमको बात हो उद्धव, यहाँ दासताको कुरो हुँदैन। प्रेममा दासता पनि स्वीकार्य हुन्छ, त्यो दासता होइन, त्यो प्रेम हो। भगवानले उद्धवलाई बताएको प्रसङ्ग पनि आउँछ। मैले यससँग जोड्ने मात्रै एउटा प्रयास गरेको। त्यहाँनिर भगवान विष्णुले के गर्नुहुन्छ त, थकित अवस्थामा सुत्नुहुन्छ उहाँ बद्रिकाश्रममा गएर गुफामा। त्यसपछि मुर दैत्य पछि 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 लाउँदै विष्णु कहाँ छ भनेर विष्णुको वध गर्ने भनेर मूर्ख बुद्धिले, जो अखिल ब्रह्माण्डको सर्जक हो, जो सबैको सृष्टिकर्ता हो, आदि अनादि सृष्टिकर्ता हो, उसलाई मार्ने भनेर जान्छ मूर्ख बुद्धिले। मुर त्यसपछि त्यहाँ सुतिरहेको विष्णुलाई आक्रमण गर्न उद्यत हुन्छ। त्यहीँबाट अब चमत्कार सुरु हुन्छ। अब एकादशीको प्राकट्य हुन्छ त्यहाँनिर, हेर्नुहोस्, अद्भुत प्राकट्य हुन्छ। उत्पत्तिका एकादशीको प्राकट्य हुन्छ। कसरी? भगवानको सम्पूर्ण शरीरबाट, 11 इन्द्रियबाट, भगवानको पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय, मन, सम्पूर्ण सर्वाङ्गबाट तेज निस्किएर, भगवानको तेज निस्किएर एउटा सुन्दर दीप्तिमान कन्या, एकदम नवयौवना कन्या, एउटा देवी भगवती प्रकट हुनुहुन्छ। र उहाँले मुरसँग युद्ध गरेर मुरको शिर काटेर वध गरिदिनुहुन्छ त्यो कन्याले। ती कन्याले त्यो वध गरिदिएपछि, मुर नामक दैत्यको वध गरिदिएपछि, भगवानलाई बचाएपछि त्यो मुर नामक दैत्यको शिर काटिएर ढल्दा ठुलो आवाज आउँछ, ढल्छ जमिनमा र भगवान विष्णुको निन्द्रा भङ्ग हुन्छ, बिउजिनुहुन्छ र निन्द्राबाट उठेर भगवान विष्णुले ती कन्यालाई देख्नुहुन्छ र त्यो कन्याले म यसरी उत्पत्ति भएँ प्रभु भनेर हात जोड्दै बिन्ती गर्छिन्। भगवान विष्णु त्यो उपकारबाट अत्यन्तै अनुगृहित भएर अत्यन्त प्रसन्न हुनुहुन्छ ती कन्यामाथि र आफ्नै शरीरका एकादश इन्द्रियबाट उत्पत्ति भएकी हुनाले त्यो कन्याको नाम एकादशी भनेर नाम राखिदिनुहुन्छ। एकादशी आफैबाट उत्पत्ति भएको हुनाले ती कन्याको नाम एकादशी राखिदिनुहुन्छ र त्यही दिन त्यही तिथिबाट चाहिँ उत्पत्तिका एकादशीको प्रारम्भ भएको मानिन्छ। र उहाँले भगवान विष्णुले वरदान दिनुहुन्छ एकादशीलाई कि जसले यो दिन एकादशीको नामबाट, एकादशी देवीको छुट्टै पूजा हुँदैन, ध्यान दिनु है त, जसले मेरो पूजा गर्छ, एकादशीको नाम लिएर जसले मेरो पूजा गर्छ, मेरो व्रत गर्छ, उपासना गर्छ भने उसले समस्त पाप, उसको समस्त पाप नष्ट हुन्छ र वैकुण्ठलाई प्राप्त गर्छ। उसको जीवनमा सम्पूर्ण सङ्कटहरू दूर हुन्छन्, उसले भुक्ति प्राप्त गर्छ, मुक्ति प्राप्त गर्छ र भगवानको भक्ति र भगवत सायुज्य वैकुण्ठको नित्य प्राप्ति गर्छ। यो प्रसङ्ग चाहिँ एकादशी महात्म्यमा स्वयं भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग वर्णित छ र आजैबाट एकादशीको शुभारम्भ भएको छ। र कुनै वर्ष पुरुषोत्तम मास पर्यो भने, अधिक मास पर्यो भने के हुन्छ, 24को ठाउँमा 25-26 वटा एकादशी पर्छन्। त्यो 3-3 वर्षपछि त्यो हुन्छ। यसलाई अङ्ग्रेजीमा लिप इयर पनि भन्छन्। लिप इयरको कारणले त्यस्तो हुन्छ। अब यहाँनिर चाहिँ मुख्यतः हरेक वर्ष 24वटा एकादशी हुन्छन् र शुभारम्भ आजकै उत्पत्तिका एकादशीबाट हुन्छ। आज तुलसी पत्र, अमला, फुल, चन्दन, नैवेद्य सबै भगवानलाई अर्पण गरेर भगवानको भजन गर्दै, नाम सङ्कीर्तन गर्दै, गीता पाठ, भागवत, रामायण सबै पाठ गर्दै, सत्सङ्ग गर्दै, कीर्तन गर्दै हामीले यो एकादशीको महिमा गान गर्दै, भगवानको महिमा गान गर्दै हामीले एकादशीको व्रत बस्छौँ। एकादशी देवीको छुट्टै त्यो मूर्ति त हुँदैन, विग्रह त हामीले देख्दैनौँ। को हुन् त एकादशी भन्दाखेरि भगवानको शक्ति नै एकादशी हुन्, भगवती नै एकादशी हुन्। भगवती बिना भगवान हुनुहुन्न, शक्ति बिना शिव हुनुहुन्न, राधा बिना कृष्ण हुनुहुन्न, उमा बिना शङ्कर हुनुहुन्न, सावित्री बिना ब्रह्मा हुनुहुन्न। प्रकृति बिना पुरुष छैन, पुरुष बिना प्रकृति छैन, सँगसँगै छ के शक्ति हो। त्यही भएर यो शक्ति कस्तो शक्ति भन्दा दिव्य शक्ति, जड शक्ति होइन, दिव्य शक्ति हो। दिव्य शक्तिको उपासना गर्नाले हामी शक्तिका उपासक हौँ, हामीलाई भुक्ति पनि मिल्छ। भुक्ति कसरी मिल्छ? हाम्रो स्वास्थ्य आर्जन हुन्छ। हेर्नुहोस्, एकादशीमा व्रत गर्नाले, उपवास बस्नाले फर्स्ट स्टेजको क्यान्सर आफै ठिक हुन्छ। यसमा शोध भएर वैज्ञानिकले नोबेल पुरस्कारै प्राप्त गरेछ 2017मा जापानका वैज्ञानिकहरू। हेर्नुहोस् है, उपवास बस्नुपर्छ, फलाहार गर्नुपर्छ, अल्पाहार गर्नुपर्छ, सकेसम्म रातभरि जागराम गरेर हरिकीर्तन गर्नुपर्छ। कति सुत्ने, कति वर्ष सुतियो होला यो कुम्भकर्णको निन्द्रामा, अब जाग्ने। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, आज जाग्ने हो, सकिन्छ रातभरि जाग्ने, नभए आधा रातिसम्म जागेर भगवानको कीर्तन गर्दै, चिन्तन गर्दै, तपस्या गर्दै दुनियाँ सोइरहेको हुन्छ, हामी उठेर भगवानको कीर्तन गर्ने, भगवत चिन्तन गर्ने, भगवान नाम जप्ने, भगवानका लीलाहरू श्रवण गर्ने, नाच्ने, गाउने, बजाउने। सधैँ एकोहोरो बस्दा पनि निन्द्रा आउँछ, उगिन्छ। त्यो भएर सङ्कीर्तन गाउने, वाद्यवादनहरू बजाउने, नाम जप्ने, भगवत प्रसादहरू ग्रहण गर्ने, नवधा भक्ति गर्ने, भुल्ने धेरै बाटाहरू छन्। सधैँ एउटै उपाय अवलम्बन गर्नुपर्छ भन्ने छैन। कहिले तीर्थ जाने, कहिले कीर्तन गर्ने, कहिले के गर्ने, कहिले के गर्ने। यो तन मन वचन धन सबैलाई भगवानको सेवामा अर्पण गर्ने। यो भनौँ त 11वटै इन्द्रियलाई भगवानमा अर्पित गर्ने हो एकादशीको। कसरी? पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय। अहिले गुरुदेवले कति सुन्दर शब्द भन्नुभयो, प्रत्याहार गर्ने। प्रत्याहार भनेको के हो? अनावश्यक विषयको संसर्ग नै नगर्ने, गरिष्ठ भोजन नगर्ने, र राजसी तामसी खाँदै नखाने, एकदम फलाहार जलाहार मात्रै गर्ने। आज इन्द्रियहरूलाई संयमित गर्ने। आजको एक दिन भयो भने, आज गऱ्यो भने भोलिदेखि बानी लाग्छ, होइन? कहीँ कहीँ भनेको हुन्छ नि, यो बार बार्नु, यो बार बार्नु, यो बार यस्तो चिज नखानु, अशुद्ध नखानु भनिन्छ नि। एकादशीमा अशुद्ध नखानु, राजसी तामसी नखानु। जसले एकादशीमा राजसी तामसी खाँदैन उसले अरू दिनमा पनि खान हिम्मत गर्दैन, कम गर्दै जान्छ, छोड्छ। यसको महत्त्व यो। हुन त हाम्रो हरेक दिन एकादशी होस्, हाम्रो 11 इन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, मन, मन भनेपछि अन्तःकरण चतुष्टय सबै पर्छ, मन, बुद्धि, चित्त, अहङ्कार सबै भगवानको सेवामा लगाउनु, भगवत चिन्तनमा लगाउनु, भगवत कर्ममा लगाउनु। एकादशी भनेर कर्मै नगरिकन बस्ने पनि होइन। कमभन्दा कम अल्पाहार गरेर, अल्पशयन गरेर, थोरै सुतेर भगवानको चिन्तन गर्नु, सेवा गर्नु, मानव हुनुको सार्थकता खोज्नु, मानवबाट देव, देवबाट भगवत स्वरूपमा जाने मार्ग तय गर्नु एकादशीको औचित्य, एकादशी व्रतको उपादेयता हो। त्यसैले आज हामी सबैजना जो सज्जन भक्तहरू छौँ, एकादशी व्रत बसेका छौँ, उत्पत्तिका एकादशीको भजन कीर्तन, भगवानको नाम सङ्कीर्तन गुणानुवाद गर्दै, गीता भागवत सुन्दै सुनाउँदै, दीन दुखीलाई सेवा गर्दै, अन्नको विशेष गरी अन्नको त्याग गर्ने। आज गरिष्ठ भोजन अन्न, अन्नो वै मनः भनिएको छ, अन्न अनुसारको मन हुन्छ। र एउटा वैज्ञानिक खोजले के बताएको छ भने एकादशीको दिनमा विशेष गरी एकादशी पूर्णिमामा चाहिँ खास के हुँदो रहेछ भन्दा चन्द्रमाको चाहिँ हामीप्रतिको आकर्षण बढ्दो रहेछ। यदि हाम्रो अन्नको ग्रहण बढी भएको छ, एकादशीमा नै अन्न ग्रहण गरेका छौँ भने मन भारी हुन्छ। त्यो अन्नको कारणले मन पनि गरिष्ठ हुन्छ, मन पनि भारी हुन्छ र त्यसमा चन्द्रमाको प्रभावले हाम्रो मानसिक सन्तुलन बिग्रिँदो रहेछ। जसले एकादशीको दिनमा पेटभरि भात खान्छ, गरिष्ठ भोजन गर्छ, तामस खान्छ, राजसी खान्छ भने उसको चित्त चञ्चल हुन्छ, उदासीपन आउँछ, सुना सुना हुन्छ, त्यो ग्लुमी ग्लुमी हुन्छ अरे कि मान्छे। एउटा ग्लुमी सन्डे भन्ने गीत छ नि, त्यस्तो उदासी हुन्छ मान्छे, असन्तुलित हुन्छ। सबै कुरो छ, धन सम्पत्ति पद प्रतिष्ठा सबै छ, तर पनि एकदम बेचैनी छ कि मान्छे, आत्मसंयम नै छैन। किन यस्तो हुन्छ त? अनि हरेक दिन खाएको छ, तीन साँझ खाएको छ, अलिकति शरीरलाई हल्का राखेको छैन, मनलाई चङ्गा बनाएको छैन, राग मात्रै छ, त्याग छैन। वास्तवमा मानव जीवनको सार्थकता त त्यागमा छ नि त। सधैँ नसके पनि एकादशीमा त्याग गर्यो भने यसले जीवनमा एउटा नयाँ ऊर्जा भरिन्छ, रिचार्ज हुन्छ। यो तन मन आत्मा रिचार्ज हुने दिन हो यो। आत्मा मात्रै होइन, तन पनि रिचार्ज हुन्छ, मन पनि रिचार्ज हुन्छ एकादशीको व्रत बस्नाले। अनि भजन कीर्तनले त आत्मा यसै रिचार्ज हुन्छ, आत्मा जागृत हुन्छ, भक्तिबाट आत्म साक्षात्कार हुन्छ।
भक्ति नभइकन त्यो ज्ञान पनि उजागर हुँदैन। भक्ति नभइकन केही पनि आरम्भ हुनै सक्दैन। तस्मात् भक्तिरेव गरिएसी, भक्त्या सञ्जातया भक्त्या। त्यसैले एकादशी भगवानको 11 इन्द्रियलाई लगाएर भगवानको भक्ति गर्ने आजको दिव्य अवसर हो। यो पुनित अवसरमा समस्त श्रद्धेय भगवत अनुरागी, गीतानुरागी, भागवत अनुरागी श्रद्धेय महानुभावहरूमा म हार्दिक शुभकामना नमन अर्पण गर्दछु। जय श्री कृष्ण। राधे राधे।
हरे कृष्ण गुरुदेव, आभार। हामीले।